हेलो गाइज, अहिले चाहिँ हामी फिल्डमा चाहिँ यहाँ काम सकेर चाहिँ हामी फर्किन लागिरहेको छौँ। हाम्रो यहाँ हुनुहुन्छ दुईजना चाहिँ यता हुनुहुन्छ, यहाँ ब्याङ्ग्रे दिदी र मन्जु। हामी चाहिँ अहिले साजापुरमा छौँ। अब चाहिँ हामी जाँदाखेरि हाम्रो दिव्यनगरमा चाहिँ एउटा पार्क छ, त्यो पार्कमा चाहिँ गएर एकछिन घुमेर अफिस जान्छौँ। So let's go, bye bye. आमा नमस्ते। सबैलाई नमस्ते, यो आमालाई नि भन्ने, यो आमालाई पनि नमस्ते भन्छौँ है हामी। मन्जु चाहिँ अगाडि गएको थिएँ। आमा नमस्ते। यहाँ पनि भनेर आमा दर्शन। कोही खाल्डो आयो, चोकायो यार। एकछिन है गाइज, म रोक्छु, फेरि कन्टिन्यू गर्छु है त। हामी चाहिँ दिव्यनगर।
यहाँ चाहिँ अस्मिताले नितेश सरले बाटोमा भेटे जतिको आमाहरूलाई नमस्ते आमा, दर्शन आमा गर्नुभयो भनेर कम्प्लेन गरिरहेको छ। अनि नितेशले त तपाईँले चाहिँ भन्नै पर्दैन, मन्जुले सबै क्लिप्स नै हाल्छ भनेर भनिरहेको छ। अनि त्यसपछि म भेट भएँ, त्यसपछि हेलो मन्जु भन्यो, त्यसपछि हाई भन्दै उनीहरू अघि बढे। यहाँ फेरि उसको उटपट्याङ सुरु हुन्छ। उसले फेरि त्यो एउटा आमा भेटिनुहुन्छ, आमा दर्शन गरिरहेको छ त्यहाँ। अनि अस्मिता र नितेश मुर्छापरी हाँसिरहेका छन्। अनि अब चाहिँ हामी मेघोली आइपुगेको थियौँ। अनि त्यसपछि चाहिँ अब उसले चाहिँ अब हामी मेघोली आइपुगेको छौँ, दिव्यनगर जान थालेको, अब तपाईँहरूलाई हामी उतै गएर भेट्छौँ है त भनेर भिडियो बनायो।
हामीले चाहिँ भर्खरै मेघोली कटेर चाहिँ अगाडि आइसकेको छौँ। अब चाहिँ हामी एकछिन अलिकति अगाडि गएपछि चाहिँ दिव्यनगर पुग्छौँ। र यहाँ चाहिँ हाम्रो दुईजना आमाहरू हुँदो रहेछ। अब यताबाट अलिकति अगाडि छ। तपाईँलाई चाहिँ कहाँबाट जाने हो भने म बाटो चाहिँ देखाउँछु हजुरहरूलाई। ए कुकुर, अनि त्यही हो, हेर्दै गर्नु होला। र हाम्रो यो भिडियो राम्रो लाग्छ भने हजुरहरूले कृपया लाइक, कमेन्ट र सेयर अनि साथमा चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ मन्जुको च्यानलमा आउँछ यो भिडियो चाहिँ। त्यही हो, त्योबाट आएको पैसा चाहिँ मैले पाउँछु रे, त्यही भएर हेरिदिनु होला है। एकछिन हामी जान्छौँ, होइन भने झन् फर्किन्छौँ है त। हो, यतै हो। हाम्रो मन्जु चाहिँ पछाडि आउँदै हुनुहुन्छ, मन्जु। अनि यतापट्टि चाहिँ हो, हो, त्यही त हो नि, ऊ त्यो ऊ। ल होइन गाइज, हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ एउटा दामी पार्क छ। यहाँ यसलाई चाहिँ चितवन टुरिज्म भिलेज भन्दा रहेछ। पार्किङ चाहिँ सायद यतापट्टि राख्ने होला। हामी पार्किङ यता राखेर चाहिँ भित्र जान्छौँ है त। तपाईँहरूलाई यहाँभित्र कस्तो छ हामी देखाउनेछौँ। यहाँ चाहिँ एउटा खोला पनि रहेको रहेछ। छिटो ओर्ला नि दिदी ब्याङ्रा। हामी कहाँ आइपुग्यौँ मन्जु? यहाँ चाहिँ यस्तो रहेको रहेछ गाइज, अनुमति बिना प्रवेश निषेध भनिएको छ। हामी कसको अनुमति लिएर भित्र जाने हो? गयौँ है। आइसक्रिमवाला दाइलाई भनेको कि यहाँ अगाडि चाहिँ मूर्ति। एकचोटि म र सबिना आएको थियौँ कि यहाँ। सबिना चाहिँ कसको मूर्ति हो, शिवजी हो कि क्या हो, त्रिशूल पनि छ भन्दै थियो। त्यही हो गाइज, यो चाहिँ कसको मूर्ति चाहिँ थाहा भएन मलाई।
कमलको फुलमा हुनुहुन्छ भने चाहिँ लक्ष्मी।
अँ लक्ष्मी, अँ लक्ष्मी हो, लक्ष्मी।
म त कमलको फुलमा भएर भने कि।
होइन लक्ष्मी के अरे ऊ हो कि बुद्धहरूको एउटा त्यो वाला हो, के नाम भने मैले अस्ति।
त्रिशूलको नजिक लागेको मैले पनि कमलको फुलको नजिक लागेको।
यहाँ चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ बन्दै रहेछ भर्खरै, पार्कहरू चाहिँ हुँदैछ।
यहाँ चाहिँ हाउसिङहरू जस्तो टाइपको त्यो बनाउन लगाएको रहेछ।
त्यहाँ गुन्जना पार्क जाने यार गेम खेल्नलाई। 20 रुपियाँ तिरेर फेरि हाल्ने नि।
फेरि अनि त्यो अन्टी डिस्काउन्ट नि गरिदिने तिमी त।
यही ठिक रहेछ त बरु त्यो 20 रुपियाँ टिकट है।
ओके
त्यो राम्रो छ त दौडिन राख्नु बस्नु।
ओके, हामीले यहीँ राखेर खानेकुरालाई यहाँ राखेर उता दौडेर उहाँ उहाँ पुगेर आउने कि त्यस्तो रमाइलो हुन्थ्यो त
1 रुपियाँ दुईचोटि
है।
ऊ ट्राइपोड मामा, ट्राइपोड
के माग्ने रे?
ट्राइपोड त्यता।
धन्नै मोबाइल फुटाइदिने।
ठ्याक्कै
मन्जुले चाहिँ पहिला अन्टीहरूसँग बोतल मागी गेम खेल्नलाई, पछि ट्राइपडै मागेर। यत्तिको बोल्न सक्ने चाहिँ हुनुपर्छ कि। त्यही भएर रहेछ क्या टिपिओ डेमा, मैले टिपिओ डेमा काम गरेपछि म बोल्न सक्ने भएको छु, कन्फिडेन्स बढेको छ। मैले बाहिरको मान्छे यहाँ आएर यति धेरै साथी पाएको छु भनिदिनु। हामी यहाँ गेम खेल्नको लागि चाहिँ यहाँ सेटअप मिलाउँदैछौँ। यहाँ चाहिँ हाम्रो ट्राइपोड, हाम्रो त के भन्ने, त्यहाँ अन्टीहरूको ट्राइपोड छ। अनि हामी यहाँ मोबाइल अड्डाएर चाहिँ खेल्छौँ इम्पोस्टर गेम है त गाइज।
सबैले
सो let's go. यो मिलाएपछि म हजुरहरूलाई भिडियो देखाउँछु फेरि। गाइज सुरुमा चाहिँ हामी इम्पोस्टर होइन, हामी चाहिँ त्यो पिट्ने गेम हुन्छ नि त, स्टप गरेर त्यो गेम खेल्छौँ।
मिली मिली
त्यो बस्नु त, अनि यहाँ म मिलाउँछु कि छिटो जानु न भ्याङ्ग्रा, त्यतिमा होइन, अलि पछाडि।
अनि कसले हान्छ त नि?
आँखामा पट्टी बाँध्ने दुईजनाको, अनि म हान्छु, दुईजना बस।
अँ
ए हो
अँ ल ल,
अनि पालै पालै हानौँ न त है त। तिमी हान्ने मात्र के गर्छ?
म त त्यही मात्रै हो, बस्नु बस्नु है।
बस न अस्मिता, प्याङ्रालाई पनि काम छैन।
आँखामा पट्टी बाँध्ने हो,
मन्जु म्यामलाई माया गरेर मलाई मात्र हान्न बिहार लाउनु।
आँखामा पट्टी बाँध्ने है। ल मैले यहाँ स्टार्ट गरिदिएँ है, एकचोटि म
ओके, तिम्रो पर्दा नै मेरोमा पर्दा तिमीले हानिदिने रे क्या।
अँ के
फेरि म रोकेर गर्छु। अँ यहाँ देखिहालिन्छ त।
पछि देखेर के गर्नु हारिसकेपछि।
ल है त, हाम्रो चाहिँ स्टार्ट भएको छ गेम। तपाईँहरू आँखा चिम्मो गर्नुहुन्छ कि के गर्ने?
पर्दैन, घामले चाहिँ हात चिम्मा पार्दैछ।
होइन कि कति
स्टप। 3। मलाई थाहा थियो, मलाई स्टार्ट।
स्टार्ट गर्नु
अघि भन्दिनँ कि।
स्टप।
कति जो जसो भन्यो त्यति मात्रै छोरी मात्रै
5।
स्टार्ट।
झ्याउनु। ओके स्टार्ट।
ल नि त्यसबाट स्टार्ट।
ए छुने होइन हो।
Sorry.
Start गर न।
स्टार्ट स्टप 5। कति बिस्तारै आमा छोरा मात्रै छिटो यार।
स्टार्ट। मैले के गरेँ त? स्टार्ट। स्टप।
स्टप 15।
मन्जु म्यामले त्यहाँ दही माया नगर्दा।
स्टार्ट भन्नु नि।
स्टार्ट। स्टप।
कतिचोटि?
10।
ल
डेन्जर मजा।
ल नि।
नि त्यसको
कतिचोटि?
स्टप।
स्टार्ट भन्नु न।
कोही भनेर?
म भन्दै स्टार्ट स्टप 30।
कतिचोटि?
आमा माया माया जेली खेल्या
कति रमाइलो, कति रमाइलो गाइस। होइन भर्खरै हो, 10 पछि स्टप भनेको तपाईँ पर्नु अनि त्यही भएर
जेली हेरेर दुईजनाले थाहा पाइहाल्यो।
मैले भन न, भन न।
अब भिडियो यस्ता हुन्छ छैन कि गरेर 7 मिनटको भिडियो भएछ यार।
हो, इम्पोस्टर दुई तिन राउन्ड खेल्ने।
सो गाइस अब चाहिँ हामी के खेल्छौँ भन्दाखेरि इम्पोस्टर गेम खेल्छौँ। यसको लागि फेरि
बोटो फ्लिप खेलौँ न बरु, तर खानेकुरा राखेर बोटो फ्लिप चाहिँ राम्रो हुन्छ।
पुगेन।
दौडिने फेरि अहिले त्यत्रो खाएर।
फेरि भोलि पनि भेटौँ न, उतापट्टि नि भेटौँ न भोलि उतापट्टि।
त्यही त पछि
ल हामी चाहिँ अब एकछिनमा इम्पोस्टर गेम खेल्छौँ है त, एकछिन।
सरी, ए खानेको ध्यान छ
गाइज अब चाहिँ हामी यहाँ इम्पोस्टर गेम खेल्न लागिरहेको छौँ।
हो त। दिदी
हामीले चाहिँ के दौडिने खाने
ल अब दिदी,
इम्पोस्टर त खेला खेला
जसो दाँत यहाँ त्यो भइसक्यो, दाँत बनाएर आएको छ त खाम कि खाम रे, आइसक्रिम पनि खाम रे, यो पनि खाम रे।
ल अब दिदी मसँग रिसाउनुहुन्छ। अब दिदी मसँग रिसाउनुहुन्छ। राम्रै मजाले भनिदिनु चटपटी खाने रे, पानीपुरी खाने रे,
उहाँ पनि उहाँ अफिसमा नि स्कुलमा नि के अरे जेरी पुरी खाएर नपुगेर समोसा खाएर लास्टमा चाउमिन पनि ल्यायो
समोसा, पकोडा, चाउमिन।
पकोडा मात्र खाएको
क्या त। ल अब चाहिँ हामी इम्पोस्टर खेल्छौँ हल्ला नगरिकन। सो मैले चाहिँ क्यामेरा यसरी राखेको छु, बस त एकचोटि। यो
लोकेसन चेन्ज हो।
मन्जु हल्का यता।
अनि सुन न, त्यो गर्दाखेरि
दुईजना। अब चाहिँ हामी यहाँ एकछिन फिल्डबाट आएर चाहिँ हामी यहाँ इम्पोस्टर गेम खेल्न लागेको छौँ। अहिले चाहिँ लगभग 3:15 भइसकेको छ र हामी चाहिँ एकछिन गेम खेलेर चाहिँ अफिस फर्किन्छौँ है त। सो दुईजना त्यहाँ भयो, म यतापट्टि बसौँ ल,
मौसम ला
त्यही है त। ल स्टार्ट भयो है त।
मन्जुले यता अस्मिता मन्जु नितेश जस्तो
के अघि त्यो, तर हिँड बन्द गर है, रमाइलो हुन्न है, म त हिँड थाहा भएपछि त हिँड
म त कस्तो अर्को हो
ल
सुरु भयो।
सुरु मबाट
म मन्जु
स्टार्ट गेम भन्ने यहाँ हेरौँ को हटाउँछ कोही ल स्टार्ट
छिटो है, त्यसमा स्टोरेज छैन। यहाँ इम्पोस्टर गेम खेलेको, इम्पोस्टर गेम त लौ बिचमै रोकिएछ यो भिडियो गर्दा गर्दै।
अनि मलाई भिडियो चाहियो, ट्राइपोड चाहियो।
अनि यो भाइ चाहिँ हाम्रो ट्राइपोड, भाइकै ट्राइपोड लिन चाहिँ आएको छ।
अनि कहिले माग्न पठाएको नि एक दिन लोकन गफ बोल न।
अनि लौ लौ सानो लौ,
दादाले दिनुभयो उयोहरू त ट्राइपोड लिन आएको सामान दिनुभएको छ। यो बोतल पनि लगा। Thank you, thank you. गर गर गर। ल अब चाहिँ लगा। ल by.
thank you, bye bye, बिस्तारै जाऊ है।
फालिदिएको बोतल।
मन्जुको त्यत्तिकै अफ हुँदो रहेछ त, के भएको? खिच्यो खिच्दै खिचेन।
स्टोरेज फुल भयो।
अहिले त फेरि खिचिरहेको छ त।
यो इम्पोस्टर चाहिँ के भयो त? अस्ति त्यत्रो खेल्दा त केही भएको थिएन त।
ए त अथवा अलार्म बज्यो होला।
गयो गयो गाइज, गयो गयो। हामीले चाहिँ इम्पोस्टर गेम खेलेको, लास्टमा त म बसेपछि त भिडियो अफ भएको रहेछ, मोबाइल के भयो। अब चाहिँ हामी निस्किन लागेको। यहाँ हामी अहिले चाहिँ 3:30 भएको छ। हामी चाहिँ 4 बजीसम्म चाहिँ अफिस पुग्नुपर्ने हुन्छ, किनभने 4 बजीभन्दा ढिलो जहाँ गयो भने त यहाँ त हामी त ए भन्दिनँ है यस्तो न सरले हेर्नुहुन्छ। सो गाइज, अब चाहिँ हामी निस्किन लागेको। अघि यहाँ इम्पोस्टर खेल्न भनेर मोबाइल राखेको, लास्टमा त रेकर्डै भएर हिँड्छ। त्यही भएर चाहिँ अब हामी जाँदैछौँ। अनि अहिले चाहिँ 3:30 भएछ, अब चाहिँ हामी अफिस पुग्छौँ। So let's go.